कपिलवस्तुको बाणगंगा नगरपालिका 2 मा अवस्थित बैजलपुर जनकल्याण सामुदायिक वन उपभोक्ता समूहको 13औं वार्षिक साधारण सभा आइतबार सम्पन्न भएको छ। वनको आफ्नै सभाहलमा सम्पन्न सो कार्यक्रममा वन संरक्षण, व्यवस्थापन र पारदर्शिता सम्बन्धी विषयमा सहभागीले सुझाव दिएका छन्। कार्यक्रममा सब डिभिजन वन कार्यालय पिपराका प्रमुख मोहन मिश्रले उमेर पुगेका रुखको व्यवस्थापन गर्दै नयाँ बिरुवा रोप्ने कार्यलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले जथाभावी रुख कटानको प्रवृत्तिलाई रोक्नुपर्ने जोड दिँदै वन अतिक्रमण विरुद्ध सबै सरोकारवाला एकजुट हुनुपर्ने बताउनुभयो।
यो सामुदायिक वनले विनियोजन गर्दाखेरि सबैलाई पुग्ने गरी चाहिँ गरेको छ। यो वर्ष यदि कसैको परेन भने अर्को वर्षलाई पनि हामीले धैर्य चाहिँ धारण गर्नुपर्छ, नभए सबैलाई एकैचोटि दिने भए त पुग्दैन। कहिले यो टोललाई हुन्छ, अर्कोचोटि यो टोललाई हुन्छ, अर्कोचोटि यो टोललाई हुन्छ, त्यसरी चाहिँ रोटेसनमा चाहिँ लिएर गयो भने सबैतिर कार्यक्रम गर्न सकिन्छ।
यस्तै कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद पौडेलले सामुदायिक वनले वन संरक्षणसँगै सामाजिक विकासमा समेत योगदान पुर्याएको बताउनुभयो। उहाँले वन अमूल्य सम्पत्ति भएकाले यसको संरक्षणमा सबै एकबद्धता हुनुपर्नेमा जोड दिनुभयो।
हामीले यस्ता वार्षिक साधारण सभाहरूमा या अघि पछि पनि आफूलाई केही विषयमा जान्न बुझ्न सोध्न मन लाग्यो भने कार्यालय नियमित खुल्ला रहेको हुन्छ, त्यहाँ आएर हामीले जानकारी लिन सक्छौँ। यो परिपाटी जो सूचनाको हक छ त्यसलाई व्यवस्थित ढङ्गले हामीले उपयोग गरौँ, प्रयोग गरौँ, कोही पनि भ्रममा नबसौँ।
त्यसैगरी वैज्ञानिक वन व्यवस्थापन महासंघकी अध्यक्ष रेणु सेनले कुनै पनि सामुदायिक वनमा 51% महिला अनिवार्य हुनुपर्छ, यदि नभएको खण्डमा त्यस वनको कुनै पनि कार्यक्रम पास हुन नसक्ने बताउँदै यस वनमा पनि धेरै महिला उपभोक्ता रहनु भएको छ, तर महिलाका समस्या राख्ने कोही तयार नहुँदा दुःख लागेको बताउनुभयो। उहाँले विभिन्न वनमा आर्थिक अनियमितताका घटना बढ्दै गएको भन्दै उहाँले सामुदायिक वनहरू सचेत रहनुपर्नेमा जोड दिनुभयो।
सामुदायिक वनलाई महिलाहरू 51% चाहिँ हुनै पर्छ। यदि 51% महिलाहरू भइदिएन भने सामुदायिक वनको कुनै पनि कार्यक्रमहरू चाहिँ पास हुँदैन भन्दै गर्दा यहाँ हाम्रा दिदी बहिनीहरू थुप्रै हुनुहुन्छ, तर म यो सामुदायिक वनको कुरो राख्छु है, महिलाहरूको समस्या राख्छु है भन्ने दिदी बहिनीहरूको हात उठेन। यसमा चाहिँ म अलिकति चाहिँ दुखी छु है। यो सबै ठाउँमा जाँदाखेरि यो महिलाहरूको चाहिँ उपस्थिति अलिक कम हुन्छ। जे होस्, हामी यहाँ आएर बोलेर बिग्रिन्छ कि अथवा पास भइन्छ कि फेल भइन्छ कि भन्ने कुरो हुँदैन। आउनुपर्छ, बोल्नुपर्छ, आफ्नो समस्याहरूलाई राख्नुपर्छ। यही नै हो हामीले समाजमा सिक्ने भनेको यही हो।
कार्यक्रममा वनका अध्यक्ष सत्यनारायण थारूले वन संरक्षण र सम्प्रदनलाई प्राथमिकतामा राख्दै समाज रूपान्तरणमा वनको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। उहाँले सबै सरकारवालाको सहकार्यबाट वन मार्फत समृद्धि हासिल गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै कार्यक्रममा वनका अध्यक्ष थारूले अब वर्ष 2082-83 का लागि अनुमानित बजेट प्रस्तुत गर्नुपर्नेमा स्वास्थ्यमा समस्या भएकाले उपाध्यक्ष लोकमाया कणेलले गर्नुभएको थियो भने सचिव यशोदा पाण्डेले प्रगति प्रतिवेदन, कोषाध्यक्ष प्रेमबहादुर रेश्मीले आर्थिक प्रतिवेदन र लेखा समिति संयोजक नहकुल शाहीले लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत गरिएका प्रतिवेदनहरू सर्वसम्मत रूपमा पारित भएका थिए। सचिव पाण्डेको सञ्चालनमा सम्पन्न उक्त साधारण सभामा सहभागी वक्ताहरूले बैजलपुर जनकल्याण सामुदायिक वनले वन संरक्षण र व्यवस्थापनमा उदाहरणीय कार्य गर्दै आएको भन्दै प्रशंसा गर्नुभएको थियो।